भारतीय जनता पार्टी राष्ट्रिय स्वास्थ्य स्वयंसेवक अभियान एनएसबीसी अन्तर्गत आज राबङ्लामा प्रशिक्षण साथै कार्यशालाको आयोजना गरियो। यस कार्यशाला विशेष रूपले दक्षिण सिक्किम अन्तर्गतका बर्फुङ अनि राङगाङ याङयाङ निर्वाचन क्षेत्रका ग्रामीण स्वयंसेवकहरूको निम्ति आयोजना गरिएको हो। आजको यस कार्यक्रममा भारतीय जनता पार्टी सिक्किम इकाइका अध्यक्ष श्री डीबी चौहान, माननीय विधायक श्री टीटी भोटिया, माननीय विधायक श्रीमती फारवन्ती तामाङ, माननीय विधायक श्री वाइटी लेप्चा, माननीय विधायक श्रीमती राजकुमारी थापा, IT संयोजक श्री आइके रसाइली, जिल्ला अध्यक्ष श्री सीएल गुरुङ, मण्डल अध्यक्ष लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रशिक्षण कार्यशालालाई सम्बोधन गर्दै IT संयोजक श्री आइके रसाइलीले यस अभियानको उद्देश्य अनि स्वयंसेवकहरूको जिम्मेवारीमाथि जानकारी दिनुभयो भने कोरोनाको सम्भावित तेस्रो लहरलाई सामना गर्न सबै स्वयंसेवकहरू तयार रहन पनि आग्रह गर्नुभयो। उहाँले कोरोनाको समयमा प्रयोग गरिने उपकरणहरूको कसरी उपयोग गरिन्छ भन्ने बारे पनि कार्यशालामा प्रदर्शन गराउँदै प्रशिक्षणार्थीहरूलाई बताउनुभयो। महामारीका समयमा अपनाउनु पर्ने सावधानी, घरेलु उपचार अनि कोभिड खोपबारे पनि उहाँले जानकारी साझा गराउनुभयो। यसरी नै कार्यक्रममा नमो वन्चुकले पावर पोइन्ट प्रेजेन्टेसन गर्नुहुँदै यस अभियानको प्राविधिक पक्ष, पञ्जीकरण र रिपोर्टिङबारे जानकारी दिनुभयो। कार्यक्रमलाई भाजपा अध्यक्ष सिक्किम इकाइ श्री डीबी चौहानले पनि सम्बोधन गर्दै सबै प्रशिक्षणार्थी स्वयंसेवकहरूलाई सामाजिक सेवामा सदैव समर्पण भावले कार्य गर्न आग्रह गर्नुभयो भने माननीय विधायक श्री टीटी भोटियाले पनि आफ्नो सम्बोधन राख्नुभएको थियो। आजको यस प्रशिक्षण कार्यशालामा दुवै क्षेत्रका गरी 95 भन्दा अधिक ग्रामीण स्वयंसेवकहरूले उपस्थिति जनाएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। नर्थ इस्ट भ्यू हेर्दै गर्नुहोला।
दक्षिण जिल्लाको IT प्रभारी पनि हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रा जिल्ला अध्यक्ष श्री सीएल गुरुङजी र प्रदीप गुरुङजी हाम्रो यहाँको मण्डल अध्यक्ष मात्रै नभएर यो कार्यक्रमको जिल्लाको सहसंयोजक कोअर्डिनेटर पनि हुनुहुन्छ। र तपाईँहरू सबैलाई म छोटो 10 मिनटभित्रमा मेरो कुराहरू सकि पनि हाल्छु। र अघि हाम्रो सुरुमा हाम्रो विधायक साहबले भन्नु।